धन्यवाद सम्पूर्णमा। र यसरी नै श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री चन्द्रकला याख्खाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष, माफ गर्नुहोला, केन्द्रीय सदस्य श्री जीवन बिष्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। श्रम संस्कृति पार्टी धरानका सचिव श्री प्रेम कुमार श्रेष्ठज्यूलाई धन्यवाद भन्न चाहन्छु। यस सभाका सभाध्यक्ष महोदय, आजका प्रमुख अतिथि एवं हार्दिक शुभकामना कार्यक्रमका प्रमुख हाम्रा श्रद्धेय सभापति श्री माननीय हर्कराज राई सम्पाङज्यू, माननीय श्री ध्रुवराज राईज्यू, माननीय श्री अरविन्द राईज्यू, माननीय श्री पूर्णप्रसाद लिम्बूज्यू, माननीय श्री अम्बिका देवी सङ्ग्रौलाज्यू, माननीय श्री राधिका लम्तेलज्यू, माननीय श्री रुबी कुमारी ठाकुरज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, आजको यस हाम्रो शुभकामना मन्तव्यमा उपस्थित हुनुभएका पत्रकार एवं मिडियाकर्मीज्यूहरू, क्युआर टिमका अध्यक्ष एवं प्रतिनिधिहरू, विभिन्न वडाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिहरू, यस हाम्रो हार्दिक शुभकामनामा उपस्थित हुनुभएका आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आज यस ऐतिहासिक भेलामा उपस्थित भएका छौँ। हाम्रा श्रद्धेय अध्यक्ष एउटा नगर प्रमुखदेखि लिएर पार्टी सङ्गठन गर्नुभयो। पार्टी सङ्गठन गर्दै गर्दा आज हाम्रो माननीय हुनुभएको छ। उहाँलाई हामी शुभकामना भन्छौँ, शुभकामना दिन्छौँ, शुभकामना, शुभकामना। आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले गएको केही दिनमा धेरै सामाजिक सञ्जालहरू तपायौँ। यो चाहे बुझेर चाहे नबुझेर त्यो काम गर्यौँ। अब हामी त्यो काममा लाग्ने होइन, हामी एक भएर हाम्रो संस्कृति पार्टीलाई एकजुट बनाएर लानुको लागि हामी सबै एक हुनुपर्छ भन्ने म यहाँलाई आह्वान गर्न चाहन्छु। मेरो शुभकामना मन्तव्य भएको कुराले कारणले म यहाँहरूसँग धेरै भलाकुसारी गर्दिनँ। तपाईँहरू सबैलाई म शुभकामना भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। हाम्रो यस पार्टीलाई कसरी अगाडि बढाउने, कसरी माथि लाने, हामी कसरी एक हुने भन्ने कुरामा हामी एकजुट हुनुको लागि आह्वान गर्दछु, अनुरोध गर्दछु। त्यसरी नै अब हामी हाम्रो माननीयज्यूहरू माथितिर जानुहुन्छ, हाम्रो पार्टी अध्यक्ष माथि नै बस्नुहुन्छ, हाम्रो नगर अध्यक्षले सबै कुरो यहाँ सम्हाल्नुहुन्छ। हामी नगर अध्यक्षलाई हातमा हात, काँधमा काँध, साथमा साथ दिएर अगाडि बढ्नुको लागि पनि यहाँलाई हार्दिक अनुरोध गर्दछु। यति भन्दै मेरो शुभकामना मन्तव्य यहीँ समाप्त गर्छु। शुभकामना, शुभकामना, शुभकामना। धन्यवाद।